हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट अनि होल मुकारुङ फ्यामिलीको तर्फबाट फेरि पनि यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहेँ मुकारुङ फ्यामिली युट्युब च्यानलमा। I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ भनेर र हामी पनि सब परिवार एकदम आराम कुशलै जस्तै छौँ सबै नै। अनि यस्तै छ जिन्दगीको गोरेटोमा। सो मैले चाहिँ भिडियो आफ्टर लङ टाइम पछि फेरि पनि स्टार्ट गर्न थालेको छु। अनि मेरो भिडियोलाई हेरेर साथ दिनुहोला अनि माया पनि गरिदिनुहोस्। मन परेमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र आजको मेरो दिनचर्या हजुरहरूलाई देखाउने प्रयास गर्दै चाहिँ भिडियो सुरु गरिसकेको छु। अनि आज चाहिँ यस्तै छ। अब म चाहिँ के गर्नु, बिहान उठेर अनि यहाँनिर अब खानाको लागि तयारी। अब त्यही त हो नि, काम के हुन के छ र, बिहान उठ्यो, खानासाना बनायो। अनि त्यसपछिबाट मैले चाहिँ यहाँनिर दुध बसालेको छु। ओइ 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 ओइ, यो दुध यहाँ मान्छे भइन्जेल चाहिँ केही हुन्न कि, अनि जब मान्छे अलिकति साइड लाग्यो दुध उम्लेर जान्छ क्या। आइब्रोज पनि बनाउनु पर्ने यत्तिकै छ मेरो चाहिँ, कति भइसक्यो आइब्रोजहरू बनाउनु पनि नभएको। सो पछाडिको मेरो एकदम अलिअलि सामान इधर उधर, सो त्यसलाई चाहिँ इग्नोर गरिदिनुहोस्, किनभने म चाहिँ अब यहाँ खाना बनाउँदै सफा गर्नतर्फ लागिरहेको छु। अनि यस्तै छ मेरो दिनचर्या भन्ने के कस्तो हुन्छ म हजुरलाई देखाउने भन्दै चाहिँ आजको दिनचर्या सुरु गरौँ। सबैजना सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ have a good day भन्दै म भिडियो सुरु गरेँ है त। Let's go. ल, आजको हाम्रो तरकारी चाहिँ देख्न सक्नुहुन्छ, पोर्क बन्न लागेको छ। सो पोर्क बनाउने हो चट्ट लाएर। यो चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो मम्मीले चाहिँ यसलाई उयो गर्नुभएको क्या, अर्को बच्चा निकाल्नु भएको, अब के भन्छ त्यस्तोलाई, यस्तो नयाँ पात पलाएको छ। अनि यस्तो गरेर चट्ट यसलाई चाहिँ सिसाको जारमा राख्नुभएको छ। यो चाहिँ पिस लिली दामी भइरहेछ है हाम्रो चाहिँ। बाहिरको बाटोमा धुलो उडाउँदै। मम्मीलाई खाजा बोकेर जाँदैछु म चाहिँ माथि। मम्मी चाहिँ कहाँ हुनुहुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु। टिङ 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 टिङ। मकैको चामल बनाउनु हुँदैछ। ए मम्मी चाहिँ खाजा।
उता हेर त, खोलेको बिस्कुट थियो त्यहाँ। खाइसक्दैन।
पुग्छ त्यतिले?
बाबा उठ्नुभयो?
अँ, बाबालाई पनि दिइसकेँ।
यति पुग्छ।
के बनाउनु? चामल बनाएको, चामल बनाउनु भएको?
मल्खु बनाएर चामल बनाएको यहाँ यति झिके अब फेरि।
त्यो त चामल त कति धेरै छ त फेरि, ठुल्ठुलो छ त गेडा त।
कहाँ ठुल्ठुलो छ, सबै केलाको अस्ति किनेको चामल त सबै छाँटेको मैले।
ओके ओके, खानुपर्छ आज। आज चाहिँ मिसाएको भात।
मिसाएर पकाउनु।
मम्मीलाई चिया र बिस्कुट ल्याइदिएको, उसलाई यहाँ आस परेर दुईवटा भए पनि बिस्कुट दिनुपर्छ। उफ्रिएको पुन्थे बेल्स, बेल्स सिटी। उफ्रिएको हेर न। आऊ ल, आऊ। हिँड हिँड, उता उता हिँड, तिम्रो खाने ठाउँ कहाँ हो? हिँड हिँड न, मलाई नहेरिराख न सानो, यता आऊ। दुईजना चाहिँ तल, ऊ चाहिँ यहाँ माथि बस्छ, किनकि ऊ चाहिँ अलिक सन्चो थिएन पहिले, अनि अलिक बुढी भएको छ, अनि त्यही भएर तल फेरि जेनीले अति गर्छ क्या तल, त्यही भएर उसलाई चाहिँ यहीँ हो राख्ने। डाइना र जेनी मात्रै तल, बेली हियर।
Here it is. माथि बस्छ ऊ चाहिँ मेरो भुन्ते, सबभन्दा ठुली छोरी, मेरो जेठी हो नि त, जेठी। ल नि त, अब धेरै भ्याउ भ्याउ नगर है। टक्क्यो टक्क्यो बस बेली। हाम्रो चाहिँ यतिको हुँदैछ। यो चाहिँ मजाले भयो, यहाँ पनि अलिअलि हुँदैछन्। मम्मीले, मैले रबर प्लान्ट ल्याउनु भनेको मम्मीले यस खालको ल्याउनु भएको छ। टेडे टेडे। हाम्रो घरमा नयाँ प्लान्ट यो थपिएको छ। यो चाहिँ पुरानै हो, तर यसलाई चाहिँ गमला चेन्ज गर्नुपर्ने। गमला चेन्ज नगरिकन यहाँनिर यस्तो भइसक्यो, गमला सानो भएर। गमला गमला हाम्रो जाँतो गमला गमला, गाउँघरमा देख्नुभएको छ होला जाँतो, हाम्रो घरमा पनि छ है जाँतो। सो तपाईँहरूको केही पिस्नु छ भने चाहिँ लिएर आउन सक्नुहुन्छ भन्नु पछाडि। सो यस्तै छ। अब म चाहिँ तल खाना पकाउनु गएँ। आज खासमा मम्मीले खाना पकाउनु, रुबल र म तलदेखि सफा गर्ने भन्ने थियो, खै के हो।
त्यो सकिहाल्नु भन्दा यो साह्रो लन्ठा भयो क्या, यहाँ थन्काइहाल्नु पर्ने छ।
कुरा के हो थाहा भएन। डलर प्लान्ट यस्तो छ हाम्रो यहाँ, सब यस्तो हार्ट ब्रोकन हार्ट हो कि के अरे यो प्लान्टको नाम, प्लान्टहरूको नाम पनि थाहा पाउँदिनँ र म त खासै। ब्रोकन हार्ट। यो बक्सरमा हिँड्ने चाहिँ रुबलले हो। घरमा बस्दा पनि बक्सरमै बस्छ ऊ चाहिँ, स्लिम ट्रिम भएर। यहाँनिर यो हो, यस्तो यसलाई अलिकति गमला सानो भइरहेछ।
त्यो तातो चामल राख्ने कट्टा मजाले धुनुपर्छ है, त्यो सबै दालहरू भित्र धुली सिसा परेर।
लकी त्यो छ, यत्रो ठुलो भयो, स्पाइडर यत्रो भयो। धेरै पछि भिडियो बनाएको भएर तपाईँहरूलाई फेरि यो चाहिँ मैले इन्फर्मेसन दिँदैछु हाम्रो घरको है। मेरो बच्चाहरूको लागि खाना तयारी गर्दैछु, तिनजनाको लागि मासु चावल खाने वाला है। एक ठाउँमै पकाएर यसरी मजाले पकाएर दिन्छु मैले। यहाँ चाहिँ मैले करेला फ्राई भइरहेको छ भने अब यहाँ चाहिँ म पोर्क बनाउन गइरहेको छु। पोर्कमा चाहिँ म थोरै तेल लगाएँ, किनभने हुन त खासै बोसो त छैन, त्यही पनि थोरै तेल लगाएर बनाउने प्रयासमा छु आज चाहिँ। सो यस्तै छ मेरो आजको यहाँ किचनमा चाहिँ मम्मीले बनाउने खाना चाहिँ हामी चाहिँ सफा गर्ने भनेको, अब मम्मी माथि बिजी। सो यस्तै हो। म चाहिँ यसमा थोरै यो के अरे मेथी पड्काइदिन्छु, फुराइदिन्छु। अनि पछि यसमा चाहिँ हड्डीहरू भएको हो क्या, यो चाहिँ अस्ति नै मासु उयो गर्दाखेरि हड्डीहरू उब्रेको थियो, सो हड्डीहरूको हो यो। मजाले चलाउनु पर्छ यसलाई।
हाम्रो घरमा चाहिँ सबैको फेभरेट चाहिँ पोर्क नै हो मासुमा चाहिँ। सो अब चिकन पनि त्यति धेरै, ब्रोइलर चिकन त्यस्तो धेरै खाइँदैन, लोकल चिकन भए खाइन्छ अलिक त होइन। अनि अहिले चाहिँ फेरि यो बर्ड फ्लू के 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 भएको कारणले गर्दाखेरि हाम्रोमा चाहिँ चिकन भन्दा नि बेसी चाहिँ पोर्क नै पाक्छ। अनि बफ पनि मिठो लाग्छ, आलो बफ एकदम धेरै, त्यो सबै मिक्स हेकुला भएको त्यो उयो गरेर खानुलाई है। तर बफले चाहिँ अब युरिक एसिड अलिकति बाबालाई छ धेरै, अनि युरिक एसिड हुने मान्छेहरूले खानु हुँदैन। अनि मम्मीलाई चाहिँ एलर्जिक छ क्या त्यो बफ, आलो बफहरूले चाहिँ। अनि मम्मीको पनि एलर्जी भएको कारणले खाँदैन। प्रायः हाम्रो किचनमा पाक्ने चाहिँ पोर्क नै हो धेरै चाहिँ। अनि सबैको फेभरेट पनि पोर्क हो। अनि देख्न सक्नुहुन्छ यहाँ बाफ उडिरहेको छ मेरो कफीको। म चाहिँ कफी पिउँदै यहाँनिर अब माम बनाउँदैछु। यस्तै यस्तै छ जिन्दगानी। आजको माम चाहिँ हाम्रो एकदम सुन र चाँदीको माम खान लागेका छौँ है साथीहरू। हामी चाहिँ सुन र चाँदीको। अनि माम पकाउँछु। अनि यहाँनिर तरकारीहरू त पकाउँदै गर्नु पर्यो। एउटामा तिते करेला, एउटामा पोर्क। अनि माम चाहिँ अब एकछिनमा पकाउने। हामी अलिक खाना चाहिँ ढिलै खान्छौँ, कहिले त 1 बज्छ खाना खाने बेलामा दिउँसो। अनि अहिले हुन पनि बिहान अब त्यस्तो धेरै ब्रेकफास्ट पनि गरिन्न। त्यही हो, मम्मी बाबाले चिया बिस्कुट खानुहुन्छ ठिक्कै, रुबलले पनि खान्छ। म चाहिँ बिस्कुट चाहिँ खासै मलाई ठिक लाग्दैन। अन्त म चाहिँ कफी पिउँछु होइन, यसको यो कपको एक कप कफी पिउँछु। अनि चिनी नभएको चिया अलिकति त्यति पिउँछु। मलाई चिनी चाहिँ म खाँदिनँ होइन। अनि त्यही भएर त्यस्तै छ साथीहरू, वाक्क लाग्छ काम कति। अनि अब त दसैँ पनि आउन लागिसक्यो, आयो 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 भन्दा भन्दै आउन लागिसक्यो साथीहरू। मेरो साथीहरू हेयरफल यति भइरहेछ, यति भइरहेछ, खै के हो के हो, कपाल नि टिक्ले हानिदिउँ कि के हो जस्तो लाग्छ कहिले काहीँ त। यस्तै छ आजको यहाँको चलन, यहाँको चलन। यतिको भइसकेको छ पोर्क। अब चाहिँ च्याट्ट लाएर यसमा टमाटर लाउँछु। आज म पोर्कमा हल्का किनेमा लाएर बनाउँछु जस्तो छ है साथीहरू। भने यता चाहिँ मैले माम रेडी गरिसकेँ, टमाटर पनि एड गरियो। यसलाई एकछिन मजाले फेरि छोप्दै पकाउने सानो आगो पारेर। मासु चाहिँ म एकदम, हामी चाहिँ एकदमै हाम्रो घरमा चाहिँ एकदमै टाइम लगाएर पाक्छ है, लगभग 1-2 घन्टा नै लाग्छ पकाउनलाई, पाक्नलाई 1 घन्टा 1.5 घन्टा त लाग्छ। सानो आगो पारेर पकाउँछौँ। सो यस्तै छ। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है, मैले भर्खर यो खोलेको क्या पाउडर सक्खर भनेर यस्तो गरेर खोल्दा त यस्तो गरेर यहाँ के मकै छ, यहाँ अगाडि चाहिँ के छ कुनि, मकै छ, मकै छ। के हो यस्तै अर्काको उयोमा यस्तो गरेर सादा मकै अरे, सादा मकैको प्याकेजिङमा चाहिँ सक्खर पाउडर सक्खर यसरी बेच्दा रहन्। के गरे हो यो, नयाँ कुरा देख्न पाइयो। ओके, मेरो पुन्टुरूहरूको माम चाहिँ रेडी भयो। मैले चाहिँ यस्तै पकाएर खुवाउँछु उनीहरूलाई, एकदम गिलो बनाएर क्या। यो चाहिँ डाइनाले खान्छ, किनभने जेनीले पनि अड्काउँछ होला। यसको यो फ्याँक्नुपर्छ चुच्चो शिरको चाहिँ। यो चाहिँ बेलकुटीको लागि, बेलीको लागि चाहिँ सानो सानो मासु पनि यस्तो बनाएर दिन्छु, किनभने ऊ चाहिँ बुढी भइसक्यो, उसको दाँत छैन। सो तपाईँहरूले पनि यदि आफ्नो पेट्सलाई चाहिँ यस्तो दिनुहुँदैछ भने यस्तो चाहिँ निकालेर फ्याँक्नु, आफ्नो बच्चाहरूलाई अड्काउँछ घाँटीमा। मैले चाहिँ त्यो खुट्टाको नेल्स त्यो पनि फ्याँकिदिन्छु चुड्डाएर।
यस्तो गरेर गिरिक्क बनाएर खुवाउँछु। हुन त डाइनाले त मजाले झारामझुरमै चपाउँछ, त्यो पनि चपायो भन्दैमा पनि त्यो त कहाँ दिनु त नि होइन, गाह्रो हुन्छ। यस्तो छ है गाइस मेरो बच्चाहरूको खाना। यहाँ चाहिँ मम्मी बाबुजीको लागि खाना तयारी। आजको हाम्रो खाना यो प्रकारको छ भने यहाँनिर साइड तरकारी यस्तो छ, त्यो बाबाजीको भने यो आमालाई, अनि यहाँ बाबाजीलाई यस्तो पनि चाहिन्छ। हाम्रो बाबाजीलाई चाहिँ लसुन कागती अनि डल्ले खोर्सानी। डल्ले खोर्सानी चाहिँ भन्नुहुन्छ भने हाम्रै बारीमा फलाएको यो तरकारी हामी फेरि एकचोटि तताउँदैछु। मासु चाहिँ हाम्रो बाबुलाई एकदम तातो मिठो लाग्छ, सो कारण अब चाहिँ चट्ट खाइन्छ माम। खाना आजको हो छेलाएर। यो आज हाम्रो चाहिँ पोर्क चाहिँ किन स्टिलको बोटमा भन्नुहुन्छ भने ठुल्ठुलो यहाँ हड्डी पनि छ नि त, त्यही भएर मम्मी चाहिँ काम गरेर नुहाउनु भयो र यहाँ सुप हड्डी मात्रै होइन, त्यहाँ मासु पनि छ, किनिमा पनि छ,
मकैको हड्डीको सुप। मासु पो बनाउँदैछ, कसरी किनिमा उ बसाउँदैछ भन्दै थिएँ।
यहाँ किनिमा पनि छ।
यहाँ लगाएको रहेछ।
लाएर यस्तो टेस्टी बनाएकी छु म। बाबालाई पर्खिनु हुँदैछ, मम्मी चाहिँ पर्खिन नसक्नु भइसक्यो जिन्दगीको गोरेटोमा। काँक्रा हान्न थालिसक्नुभयो, त्यही भएर।
बारीको काँक्रा हो, यत्रो यत्रोसम्म फलो, मिठो न मिठो छ र अर्को पनि भुन्टे भुन्टे चारवटा फलिरहेछ।
यसपालिको काँक्रा भुन्टे भुन्टे छ नि त हाम्रो
आइन्दा अर्को सालदेखि रोप्दिनँ
काँक्रा। किन?
काँक्रा चाहिँ हुँदैन रहेछ कि लोकल काँक्रा। लोकल काँक्रा हो नि त यो भोजपुरको।
यस्तै छ। रुबलले चाहिँ त्यहाँ आज रुबललाई बिहानदेखि एकदम रिगाटो हानिरहेछ अरे होइन त। अब रुबल पनि खानुलाई तयारी, अब म पनि खान्छु। खाने हो श्याम श्याम। अब सुरु पनि गरिसक्यो। अब के हो यस्तो? मन मेरो चङ्गा भो चङ्गा भो तिमीलाई देखेपछि। कस्तो भयो तरकारी रुबलले? दामी भएछ। पिरो भएको छ छैन? लगाएको थिएँ त डल्ले खोर्सानीको, त्यो पुरानो डल्ले खोर्सानीको धुलो लगाएको थिएँ, पिरो खासै भएन अरे।
खोर्सानी के भएर
त्यो पुरानोहरू राख्दै राख्दै गएपछि आफै त्यसको त्यो पिरो हराउँदै जाँदो रहेछ क्या भन्ने कुरो थाहा पाइयो।
यस्तो राम्रो बनाएर राखेको र के भयो? साह्रै ठुल्ठुलो च्याख्ला भयो। तरबार
एक घन्टाभन्दा बेसी लाएर पकाएको छु तरकारी त मैले त।
चुहोस् न, पुस्न सजिलो हुन्छ।
डल्ले खोर्सानी टोक्दै छेराम झेराम छोरेम छोरेम। चेख्लाले गलो लाग्यो के हो?
हेर्न खाएर
चेख्लाले गलो लाग्यो।
अलिक चामल धेरै, यो मकैको थोर पो लाउनुपर्छ त। मकै धेर लागेछ नि,
कसरी मकैको दुई टक, चामल 3 टक, कसरी चाहिँ धेर भयो?
पहेँलो देख्नु त।
अनि राम्रो हो नि त्यो त। म पनि खान्छु। डल्ले खोर्सानी देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ रहेको छ मेरो तरकारी, अनि यहाँ रहेको छ एउटा डल्लो खोर्सानी अनि मिसाओ भात। अब यस कस्तो खान्छु, कुरै छोडिदिउँ कस्तो खान्छु भनेर। उइ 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 खाइ ल। अब एक दुई दिनमा चाहिँ म तर राख्छु अनि खान्छु मिसाको भात र तर। मिसाको भात र तर कम्ती पनि हुन्न। बारीको डल्ले तितो छ। रुबल चाहिँ उता गएर पेट खान थाल्यो। ठाउँ सरी सरी खान्छ। बोसो चाहिँ छैन, बोसो भए त झन् दामी हुन्थ्यो। बोसो कम्ती छ, बोसो कम्ती छ, त्यो पनि मिठो छ। रुबल दाइ र म चाहिँ एकछिन यहाँ तल नानाको पनि जानुपर्ने भयो, किनकि त्यहाँ हाम्रो सामान सिलाउनु ब्लाउजहरू दिएको थियो, अनि त्यसकै लागि जानु लागेको। यो पछाडिको चाहिँ के देख्नुहुन्छ भने यो चाहिँ मेरो बच्चाहरूको उयो हो, बेल्ट हो, बाहिर घुमाउने बेल्ट। तर मम्मीले चाहिँ त्यहाँनिर त्यो यसरी तान्नु हातले भएन भने तलबाट यसरी तान्नुको लागि राख्नुभएको, सहजीकरण गराउनु भएको। रुबल जाम। सो हामी चाहिँ अब चल्दिने हौ, टक्क लाएर स्कुटरमा गयो आइहाल्यो। फेरि यहाँ घरमा काम छ, त्यही भएर छिटो गएर छिटो आइहाल्छु। नातिलाई रिगाडो लाग्यो भने के हो त्यस्तो? ठिकै छ त नाति। मम्मी त टेन्सनमा थियो हुनुहुन्थ्यो त।
बिहान चाहिँ भोकको भनेको थिएँ मलाई।
त पिच फेरि छैन यहाँ, खाल्डो खुल्डो। What is this? हामी चाहिँ अहिले हाम्रो मेन रोडमा आइसकेका छौँ र हाम्रो मेन रोड रहेको छ यो सेट लगाएर। नेपाल टेलिकम देख्न सक्नुहुन्छ, टेम्पो स्टेसन, यो चाहिँ टेम्पो स्टेसन हो। मायाको खती। बल्छीको ट्विन्स ब्रदर यहाँ आउनुहुँदो रहेछ है। हामी चाहिँ नानाको घर आइपुग्यौँ। आमामा, के साह्रो बिजी हौ नाना? ए नाना, नानाको यहाँ बुटिक चाहिँ एकदम यहाँनिर सफा गर्नुहुँदैछ है।
लाजै मर्दो।
के को लाज मर्दैन, जे हो त्यही हो त नि। लाज चाहिँ किन मर्नु? ढोक्दैछ। ल मेरो पनि सेवा नाना, भाग्यमानी। मम्मी अलिक बिजी हुनुभयो नि, रुबल र म आएको क्या। यहाँ चाहिँ नानाको घर कति सफा गरेर राख्छिन् बरै, एक्लै छिन् त्यही पनि। रुबल त थपक्कै गएर बसिसक्यो थिए सोफामा। नानाको प्लान्टहरू चाहिँ यस्तो बबाल बबाल छ है, चडिक्क हरियाली हरियाली सरियाली सरियाली। ए हाई परे।
खाना खाएको?
अँ, हामी खाना खाएर आएको। अल्छी लागेर ढल्किएर बस्यो। रुबलको गीत हो, उता किचनमा चिया बनाइरहेको छ, मम्मीहरूलाई खाएको चिया। म चाहिँ यहाँ सोफामा बसेर मोबाइल हेर्दै बसेको साथीहरू, के गर्नु अल्छी लाग्यो। तल नानाकोबाट फर्केर आएर यत्तिकै मोबाइल 3 घन्टा भइसकेको छ मोबाइल हेरेको। ल अनि के गर्नु, जिन्दगी गोरेटोमा यति यस्तै हो त काम। साथीहरू देख्न सक्नुहुन्छ मेरो मम्मीको करेसा बारीमा चाहिँ ब्रिन्जल यसरी फलेको छ, भिन्डी, के भन्छ यसलाई, के भन्छ अरे यसलाई, भिन्डी, भिन्डी यो। अनि यो साग, अनि च्याट्ट लगाएर देख्न सक्नुहुन्छ। ए बैगुन, भिन्डी गरे बैगुन यसरी फलेको छ मेरो आमाको करेसा बारीमा। देख्न सक्नुहुन्छ यो फुल कस्तो राम्रो छ, बाकुलो टाइप्सको। अनि यस्तो गाउँमा त यस्तोलाई त भाले फुल के खै के भन्थ्यो नि, त्यस्तो लाग्छ है। यस्तो मजाले फुलेको छ रातो। अस्ति नै त झकमक्कै फुलेको थियो। खोर्सानी देख्न सक्नुहुन्छ, डल्ले खोर्सानी है। हाम्रो चाहिँ डल्ले खोर्सानी यसरी भछ। मम्मीको काँक्रा, यहाँ काँक्रा चाहिँ यसरी डल्लो डल्लो भएको छ, तर एकदमै मिठो छ हाम्रो काँक्रा। यो चाहिँ लोकल काँक्राको बिउरा हो, तर अलिकति राम्रोसँगले फलेको छैन। काडे धनियाँ देख्न सक्नुहुन्छ, बर्मेली धनियाँ भन्छ यस्तोलाई चाहिँ। हाम्रोतिर चाहिँ के भन्छ, यो चाहिँ सबै हाम्रो डल्ले खोर्सानीको बोट बिरुवा होइन, फली पनि रहेको छ। अब चाहिँ घाम पनि डुब्न डुब्न लाग्यो, यस्तो भइरहेछ वेदर। मेरो तल जेनी कराएको कराएकै छ, 24 घन्टा कराउँछ ऊ चाहिँ, के गर्नु, उसलाई चाहिँ कराउनु बाहेक अरू केही छैन उसको काम। अनि यहाँ देख्न सक्नुहुन्छ अम्बाको बोट, अनि फेरि चट्ट यतातिर हाम्रो काँक्रो, काँक्रै हो जस्तो लाग्छ, तर पुरा फुल्न त फुलेको छ, तर किराहरू पनि लागेको छ क्या यहाँ चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ लोकल टमाटर, के के को छ, के को छ बोट बिरुवा। यसमा चाहिँ यो चाहिँ के को बोट हो, लाई लागे जस्तो पाराको भइरह। यस्तै छन्, देख्न सक्नुहुन्छ। उताको वेदर पर प्लेन उड्दैछ साथीहरू। अब चाहिँ घाम पनि डुब्न डुब्न लाग्यो। म चाहिँ यहाँ माथि कपडा उठाउन आएको, अनि यसरी टक्क भिडियो पनि बनाइहालेको। सो साथीहरू, हाम्रो ड्रागन फ्रुट पनि यतिको रातो भइसकेको छ, देखिहाल्नु भएको होला। यतातिर चाहिँ फुल्दै फल्दैछ, तर फल सानो सानो लागेको त सबै कुहिएछ हाम्रो चाहिँ। ड्रागन फ्रुट यतिको भएको छ है।
अब चट्टलाई चाहिँ पाकेपछि निकाल्ने, चपक चपक खाने। अब कपडा उठाउँछु अनि यस्तै छ है त हाम्रो चाहिँ साथीहरू। यस्तो हुँदा नि मन कस्तो हुन्छ। ऊ पर हेर्नु न, सेतै कुहिरोले ढाकेको। अब चाहिँ कपडा उठाउँछु अनि जान्छु तल। तल गएर अनि कपडाहरू पट्टाइ पुट्टाइ गर्नुपर्ने छ। अनि आज चाहिँ म घरमा आउँदिनँ, आज चाहिँ म उता काडाघाटी जान्छु बेलुका बस्दै, अनि भोलि मात्र आउँछु। यसो देख्न सक्नुहुन्छ साथीहरू, यहाँ अम्बाको बोटमा यस्तो फलिरहेको फुलिरहेको छ फुल अम्बा सँगसँगै। यहाँनिर एभोकाडो पनि देख्न सक्नुहुन्छ, एभोकाडोको बोट कति धेरै छ हाम्रो चाहिँ। सो साथीहरू यस्तै छ आजको दिनचर्या, देखिहाल्नुभयो यस्तै हो दिनचर्या। खासै वाउ त छैन, त्यही पनि जे जे गरिन्छ त्यही त्यही देखाइन्छ। गर्नेलाई पनि केही नै छैन काम। सो काम गर्नलाई टन्नै भएको टन्नै देखाउनु मजा आउँछ होइन। यही बिहान उठ्यो, खानासाना पकायो, खायो, लड्यो, सुत्यो, त्यही दिनभरिको काम अलिअलि के नै गरिँदैन। अनि त्यही जे जे गर्यो त्यही त्यही देखायो। तपाईँहरूलाई हेर्नलाई पनि यही एउटै एकहोरो एउटै काम एउटै कुरा हेरिराख्नलाई पनि झ्याउँदो हो। यस्तै छ आजको भिडियो चाहिँ मेरो। हावा चलिरहेको छ, हुरुरुरु हुरुरु सुरुरुरु सुरुरु सुरुरुरु सुरुरुरु सुरुरुरु। कपाल बिग्रेर यस्तो भइरह। यो चाहिँ के को काम हो हेर्नु त साथीहरू, यस्तरी दुलो खोक्रो पारेर खाने कुन चाहिँ चराको काम हो कि के को हो कि यो यस्तो दुलै पारेर खोक्रै पारेर खाइरहेछ। ल के गर्नु, आयो कस्तो हाँसो लाग्छ हौ। गाइज हेर्नुहोस् न, पर हाम्रो घरदेखि यस्तो देखिरहेछ। अब घाम डुबेको कस्तो